बुटवल नारायणगढ सडक विस्तारमा ढिलाइ भएको भन्दै बर्दघाटका व्यवसायीहरूले बर्दघाटमा 15 मिनट चक्काजाम गरेका छन्। कछुवा गतिमा सडक विस्तार भएको, बजार क्षेत्र खाल्टा खुल्टी र हिलामे भएको भन्दै बर्दघाटका व्यवसायीहरू विरोधमा उत्रिएका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दघाट मुख्य बजार क्षेत्रमा व्यवसायीहरूले बिहान 10:30 बजेदेखि 10:45 सम्म 15 मिनट मुख्य राजमार्ग अवरुद्ध गरेका थिए। बर्दघाट बजार विकास समितिको अगुवाईमा व्यवसायीहरू विरोध कार्यक्रममा उत्रिएका थिए। बर्दघाट बजार क्षेत्रका खाल्टा खुल्टी र हिलामे सडकका कारण दुर्घटनाको जोखिम बढेको, मुख्य बजार क्षेत्रमै कामले गति नलिँदा सडककै दुरअवस्थाका कारण आर्थिक मन्दीको अवस्थामा व्यवसायमा असर पुगेकाले व्यवसायीहरू आन्दोलनमा उत्रिनु परेको बर्दघाट बजार विकास समितिका अध्यक्ष गोविन्द पाध्याले बताउनु भएको छ। निर्माण कम्पनी र स्थानीय सरकारको पटक पटक ध्यानाकर्षण गराउँदा समेत कसैले चासो नदेखाउने पाध्याले बताउनु भएको छ। व्यवसायीहरूले तिरेको करले राज्यको सेवा लिने तर व्यवसायीको मर्का कसैले पनि नबुझेको उहाँको भनाइरहेको छ। स्थानीय सरकारले सम्बन्धित ठेकदार कम्पनीलाई सडक क्षेत्रको सडक द्रुत गतिमा निर्माण गर्न दबाब दिइनुपर्ने, खाल्टाखुल्टी पूर्ण यथाशीघ्र पहल गर्नुपर्ने लगायतका स्थानीय व्यवसायीहरूको माग रहेको छ। नागरिक स्तरबाट विभिन्न दबावमूलक कार्यक्रम गर्दै आए पनि वर्षायाममा बर्दघाटका मुख्य बजार क्षेत्रदेखि चिसापानीसम्मको सडक हिलाम्य हुँदा दिनौजसो दुर्घटना हुने गरेको छ। पानी पर्दा हिलो र खाल्टा खुल्टीले चिसापानीसम्मको करिब 1 किलोमिटर सडकको यात्रा निकै जोखिमपूर्ण रहेको छ। विभिन्न माध्यमबाट पटक पटक ताकेदा गर्दा समेत निर्माण कम्पनीले आलटाल गर्दै आइरहेको छ भने नदीजन्य पदार्थको अभाव देखाउँदै उसले आलटाल गरिरहेको छ।